हेलो नमस्कार सबैजनालाई। आजको यो भिडियोमा म बताउन गइरहेको छु कि सिक्किममा फायर एनओसी अनलाइन कसरी एप्लाई गर्ने। अहिले ट्रेड लाइसेन्स रिन्यू गर्नुको लागि फायर एनओसीको एकदमै इम्पोर्टेन्स छ, जरुरी छ। बिना फायर एनओसी तपाईँले अहिले ट्रेड लाइसेन्स रिन्यू पनि गर्नु सक्नुहुँदैन र नयाँ एप्लाई गर्नु पनि सक्नुहुँदैन। र यो दुइटैको लागि फायर एनओसी तपाईँलाई एकदमै जरुरत परेको छ र यो तपाईँले डाइरेक्ट अनलाइनै एप्लाई गर्नु सक्नुहुनेछ तपाईँकै फोनबाट। र यो कसरी एप्लाई गर्ने फुल डिटेल्स यो भिडियोमा तपाईँले पाउनुहुनेछ। तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला। आजको यो भिडियो तपाईँलाई काम लागेन भने पनि फ्युचरमा कुनै न कुनै काम लाग्ने भिडियो जरुर आउने नै छ। फायर एनओसी तपाईँले अनलाइन एप्लाई गर्दा एकदमै इजी तरिकाले तपाईँले एप्लाई गर्नु सक्नुहुनेछ। त्यस्तो साह्रो केही पनि छैन। तपाईँले आफ्नै फोनबाट पनि तपाईँले आफैले एप्लाई गर्नु सक्नुहुनेछ र यो भिडियो तपाईँले लास्टसम्म हेर्नुभयो भने तपाईँले इजिली एप्लाई गर्नु सक्नुहुनेछ। र तपाईँ सबैभन्दा पहिला गुगलमा जानुहोस् र एसएसओ सिक्किम लेखेर सर्च गर्नुहोस् र फर्स्टमा जुन चाहिँ वेबसाइट आउँछ तपाईँले त्यसमा क्लिक गर्नुहोस्। एसएसओ सिक्किमको गभर्मेन्ट अफ सिक्किमको वेबसाइट देख्नुहुँदैछ, यसमा क्लिक गर्नुहोस्। जस्तो यहाँ क्लिक गर्नुहुन्छ तपाईँको गभर्मेन्ट अफ सिक्किमको एसएसओ सिक्किमको वेबसाइट खुलिएर आउनेछ र यहाँनिर तपाईँले लगइनको अप्सन देख्नुहुँदैछ। तपाईँ फर्स्ट टाइम हुनुहुन्छ भने तपाईँले एकाउन्ट क्रिएट गर्नुपर्नेछ। यहाँनिर तपाईँको एकाउन्ट क्रिएट पनि यहाँनिर देख्नुहुँदैछ। एकाउन्ट क्रिएट गर्नु एकदमै इजी छ। तपाईँले एक दुईवटा डिटेल्स लाउँदाखेरि एकाउन्ट क्रिएट भइहाल्छ। तपाईँले आफ्नो फोन नम्बर, नाम, आफ्नो एड्रेस, तपाईँले आफ्नो मेल आइडी, आफ्नो पासवर्ड बनाएपछि तपाईँले क्याप्चर फिल गरेपछि तपाईँको एकाउन्ट बनिहाल्छ। जस्तो एकाउन्ट बनिन्छ तपाईँले यहाँ आएर आफ्नो फोन नम्बर लगाएर सेन्ड ओटिपी गरेर ओटिपी आएर ओटिपी लगाएपछि तपाईँको लगइन भइहाल्छ। र म फटाफट आफ्नो नम्बर डालेर लगइन गर्नेछु। जस्तो ओटिपी आउँछ ओटिपी लगाएर तपाईँले भेरिफाई गर्नुहोस्। जस्तो भेरिफाई गर्ने बित्तिकै तपाईँको यो पेज खुलेर आउँछ। यहाँनिर धेरैवटा सर्भिसहरू तपाईँले देख्नुहुँदैछ र तपाईँ आज फायरको एनओसी अनलाइन एप्लाई गर्नु जानुहुँदैछ भने यहाँनिर तपाईँले सर्चको अप्सन देख्नुहुँदैछ। यहाँनिर FIRE fire लेखेर सर्च गरिदिनुहोस्। फायर लेखेर सर्च गरिदिनुहोस्। जस्तो यहाँ फायर लेखेर सर्च गर्नुहुन्छ, यहाँ फायर एनओसी भनेर यहाँनिर तपाईँको एउटै अप्सन छ, यो अप्सन आइहाल्छ। यहाँनिर तपाईँले क्लिक गर्नुहोस् र यहाँनिर लगइन विथ सिक्किम यहाँनिर देख्नुहुँदैछ। मुनि त्यसको मुनिपट्टि यहाँनिर क्लिक टु एप्लाई देख्नुहुँदैछ, यसमा क्लिक गर्नुहोस्। जस्तो क्लिक टु एप्लाई यहाँ देख्नुहुँदैछ, यहाँनिर तपाईँको जतिवटा तपाईँले एप्लाई गर्नुभएको छ यहाँ टोटल एप्लाईमा यहाँनिर देखाइहाल्छ। कतिवटा एप्रुभ भएको छ, एप्रुभ भएको यहाँ सबै देखाइदिइहाल्छ, रिजेक्ट भएको रिजेक्टमा देखाउँछ। यहाँनिर तपाईँले गाइडलाइन्स यहाँ पनि दिएको छ, यो पनि तपाईँले पढ्नु सक्नुहुनेछ डिटेल्समा। यहाँ के के चाहिने छ तपाईँको यहाँ सबै दिएको छ, यो तपाईँले पढ्नु सक्नुहुनेछ। र त्यसको बादमा अब नयाँ एप्लाई गर्नुको लागि तपाईँले न्यू एप्लिकेसन छ त्यसमा तपाईँ जानुपर्ने हुन्छ। यहाँनिर गइसकेपछि यहाँनिर तपाईँले फर्स्टमा आफ्नो चुज गर्नु पर्यो, मिस्टर, मिसेस, कुमारी, यो सबै चुज, यो चुज गरिसक्यो, यसलाई चुज गर्नु पऱ्यो। मैले मिस्टर चुज गरेँ। आफ्नो फर्स्ट नेम, मिडल नेम र लास्ट नेम हाल्नु पऱ्यो। त्यसको बादमा जेन्डर हाल्नु पऱ्यो, डेट अफ बर्थ हाल्नु पऱ्यो, एज अटोमेटिक आइहाल्छ डेट अफ बर्थ हालेपछि। त्यहाँबाट आइडेन्टिफिकेसन अफ एप्लिकेसन, एप्लिकेसन के को आधारमा तपाईँले एप्लाई गर्नुहुँदैछ, आरसी, भोटर कार्ड, सिवाई, यो तिनवटाबाट तपाईँले एप्लाई गर्नु सक्नुहुन्छ। सिवाई, म सिवाई सेलेक्ट गर्दैछु र मोबाइल नम्बर डाल्नु पऱ्यो, मेल आइडी डाल्नु पऱ्यो र एड्रेस आफूले डाल्नु पऱ्यो र पिनकोड हामीले यहाँनिर हाल्नुपर्नेछ। र त्यसको बादमा इस्टाब्लिसमेन्ट नेम, तपाईँको अब ठुलो इस्टाब्लिस छ भने इस्टाब्लिसको नाम अर्कै हुन्छ, त्यसले गर्दा आफ्नो इस्टाब्लिसको नाम हाल्नुपर्नेछ। तर सानो दोकान हो भने तपाईँको जुन चाहिँ इस्टाब्लिस तपाईँको लाइसेन्स छ त्यही त नाम हुन्छ, तपाईँ त्यही नाम यहाँनिर लाइसेन्समा जे नाम छ यही नाम यहाँ डालिदिनुहोस्। फुल एड्रेस आफ्नो दोकान कहाँ छ त्यहाँको फुल एड्रेस डाल्नुहोस् र आफ्नो दोकान कुन चाहिँ डिस्ट्रिक्टमा छ, नाम्ची, गान्तोक, मङ्गन, गेजिङ कुन चाहिँ डिस्ट्रिक्टमा छ, पाक्योङ, सोरेङ, तपाईँले आफ्नो डिस्ट्रिक्ट चुज गर्नुहोस्। र त्यसको बादमा टाइप अफ बिजनेस, यहाँनिर तपाईँको कुन चाहिँ बिजनेस छ यो तपाईँले अप्सनमा तपाईँले आफ्नो बिजनेस भेटाउनु भएन भने यहाँ अदरमा चुज गर्नुहोस् र यहाँनिर साइडमा तपाईँले आफ्नो बिजनेस के को बिजनेस हो त्यहाँ टाइप गरेर तपाईँले लेखिदिनुहोस्। ग्रोसरी हो भने ग्रोसरी लेखिदिनुहोस्, तपाईँले फास्टफुड हो भने फास्टफुड लेखिदिनुहोस्, तपाईँको के बिजनेस छ त्यही बिजनेस तपाईँले त्यहाँनिर लेखिदिनुहोस्। र त्यसको बादमा यहाँ ओनरसिप प्रपर्टी, तपाईँको आफ्नो नाममा लाइसेन्स छ भने, आफ्नो नाममा लाइसेन्स छ, तपाईँको रेन्टेड हो भने तपाईँले यहाँनिर रेन्टेड लगाइदिनुहोस्। र तपाईँको मालिककै नाममा लाइसेन्स छ, तपाईँले मालिककै लाइसेन्स चलाउनु हुँदैछ भने ओन लेखिदिनुहोस्, किनकि मालिकको आफ्नै घर हो, आफ्नै लाइसेन्स छ, त्यसैले गर्दा ओन लेखिदिनुहोस्। या त तपाईँको आफ्नो नाममा लाइसेन्स छ, रेन्टेड हो भने चाहिँ तपाईँले यहाँ रेन्टेड लगाउनु पर्यो, लिजमा हो भने लिजमा लगाउनु पर्यो। र रेन्टेड लगाउनु भयो भने तपाईँको घर मालिकको एनओसी पनि चाहिन्छ। तपाईँले रेन्ट लगाउनु, घर मालिकको ओन लेख्नुभयो भने चाहिँ फेरि आफ्नै हो, त्यो घर मालिक आफै हुँदाखेरि आफ्नो एनओसी आफैलाई पर्दैन। त्यही कारण अब तपाईँको फायर स्टेसनदेखि आफ्नो दोकान कति किलोमिटर जस्तो डिस्टेन्स छ एउटा अन्दाजमा तपाईँले यहाँनिर एउटा डिस्टेन्स लगाइदिनुहोस् र आफ्नो दोकानमा कतिजना वर्कर्सहरू छ त्यो तपाईँले लगाइदिनुहोस्। र त्यसको बादमा तपाईँले इन्सुरेन्स त्यो नलगाउँदा पनि हुन्छ। एनओसी टाइपमा तपाईँले न्यूमा तपाईँले लगाइदिनुहोस्।
तपाईँले यहाँनिर न्यू एनओसी टाइपमा न्यू चुज गर्नुहोस् र यहाँ मुनिपट्टि तपाईँको टाइप अफ अफेन्स, यसमा तपाईँले के चुज गर्नु, तपाईँको के छ त्यो हिसाबले चुज गर्नु सक्नुहुनेछ। कस्तो टाइपको बिजनेस छ त्यो तपाईँले चुज गर्नु सक्नुहुन्छ। तपाईँको दोकानहरू छ, मतलब सानो सानो दोकानहरू छ भने यो अप्सनमा तपाईँले चुज गर्नुहोस्। र त्यसको बादमा यहाँ मुनिपट्टि सोध्दैछ तपाईँको बिल्डिङको हाइट चाहिँ बिलो 15 मिटरभन्दा कम्ती, 15 मिटरभन्दा कम्ती छ भनेर सोध्दैछ। यस, 15 मिटरभन्दा कम्ती नै हुन्छ बिल्डिङको हाइट, यसलाई यस गरिदिनुहोस्। र फ्लोर 500 स्क्वायर फिटभन्दा ज्यादा छ भने यस गर्नुहोस्, कम्ती छ भने नो गर्नुहोस्। यसलाई यस्तो नो गरेर यहाँनिर तपाईँले आफ्नो फोटो, जसको लाइसेन्स छ उसैको फोटो चाहियो र उसैको एउटा सादा पेपरमा सिग्नेचर गरेर फोटो खिचेर हाल्नु पर्यो। पासपोर्ट साइज फोटो पनि तपाईँको फोटोलाई खिचेर क्रप गरेर हाल्नु सक्नुहुनेछ र सिग्नेचर पनि तपाईँले एउटा सादा पेपरमा सिग्नेचर गरेर त्यसलाई फोटो खिचेर हाल्नु सक्नुहुनेछ। र म फटाफट यो डिटेल्स हालेर अगाडि बढ्नेछु। तपाईँले आफ्नो डिटेल्स कम्प्लिट हालिसकेर सेभ एन्ड कन्टिन्यू गरिसकेपछि तपाईँको यो डकुमेन्ट अपलोड गर्ने पेज खुलेर आउँछ। यहाँनिर तपाईँले सबै डकुमेन्ट अपलोड गर्नुपर्नेछ। फर्स्टमा तपाईँले सिवाई अपलोड गर्नुपऱ्यो, सेकेन्डमा तपाईँले एपोइन्टमेन्ट लेटर जुन चाहिँ एप्लिकेसन लेखेको छ फायर अफिसमा, त्यो एप्लिकेसन यहाँनिर अपलोड गर्नुपऱ्यो। र थर्डमा तपाईँले यो तपाईँको होटेलहरूको लागि यो अरू अरू कुरा पनि चाहिन्छ यहाँनिर। अब तपाईँको रेन्टेड हो भने घरको मालिकको एनओसी छ भने पनि यहाँ कुनैमा तपाईँले अपलोड गरिदिनुहोस्। र यहाँ लास्टमा तपाईँले फायरको जुन चाहिँ फायर एक्सटिङ्ग्विसरको रिफिल गरेको या त नयाँ किनेको बिल तपाईँकोमा चाहिन्छ, त्यो बिल यहाँनिर तपाईँले अपलोड गर्नुपर्नेछ। म सबै डकुमेन्ट्स अपलोड गरेर अगाडि बढ्नेछु। जस्तो तपाईँले अपलोड गरिसकेपछि तपाईँको यो पेज खुलेर आउँछ। यहाँनिर तपाईँले आफ्नो पुरा के के डकुमेन्ट्सहरू अपलोड गर्नुभएको थियो त्यो पुरा तपाईँले डिटेल्स चेक गर्नु सक्नुहुन्छ। आफ्नो नाम, आफ्नो डिटेल्सहरू पुरा एकबार चेक गरेर तपाईँले यहाँनिर एग्री गरेर यसलाई सेभ एन्ड कन्टिन्यू गरिदिनुहोस्। जस्तो सेभ एन्ड कन्टिन्यू गर्नुहुन्छ, यहाँनिर अप्सन दिन्छ, तपाईँले बियर काट्नु भएको छ ब्याङ्कमा अलरेडी 50 रुपिसको भने त्यो बियरको नम्बर हालेर पनि यहाँ कम्प्लिट गर्नु सक्नुहुन्छ र तपाईँले काट्नु भएको छैन भने तपाईँले डाइरेक्टली अनलाइन पेमेन्ट गर्नु सक्नुहुनेछ। र म यहाँ अनलाइन सेलेक्ट गरेर यसलाई पे एन्ड सबमिट गर्दैछु। कन्टिन्यूमा म जाँदैछु। जस्तै यहाँ कन्टिन्यूमा जान्छु, मेरो पेमेन्ट गर्ने अप्सन खुलिएर आउँछ। यहाँनिर तपाईँले डेबिट कार्ड जुनैबाट पनि गर्नु सक्नुहुन्छ, यहाँ तपाईँले डाइरेक्ट युपिआई एपबाट पनि गर्न सक्नुहुनेछ। यहाँ युपिआई आइडी हालेर पनि तपाईँले पेमेन्ट गर्नु सक्नुहुनेछ र यहाँ क्युआर जेनेरेट पनि गर्नु सक्नुहुनेछ। यसरी क्युआर जेनेरेट गरेर तपाईँले यसलाई स्क्यान गरेर यहाँनिर स्क्रिनसट गरेर तपाईँले गएर पेमेन्ट गरेर आएर यहाँनिर कम्प्लिट गर्दा पनि हुनेछ। र तपाईँले यसको एप्लाई गर्ने प्रोसेस यति नै छ। र तपाईँले जस्तो पेमेन्ट गर्नुहुन्छ तपाईँको कम्प्लिट भइहाल्छ र एक्नोलेजमेन्ट तपाईँले डाउनलोड गरेर प्रिन्ट गर्नु सक्नुहुनेछ त्यहाँबाट। यो एप्लाई गर्ने प्रोसेस यति नै हो। र यहाँ ड्यासबोर्डमा गएर तपाईँले आफ्नो डिटेल्स देख्न सक्नुहुनेछ, कतिवटा एप्लाई गरेको छ, कतिवटा एप्रुभ भएको छ, कतिवटा रिजेक्ट भएको छ, यहाँ सबै तपाईँले देख्न सक्नुहुनेछ। यहाँ एप्लाईमा यसरी भ्यूमा क्लिक गर्नुभयो भने यहाँ सबै देख्न सक्नुहुनेछ यहाँनिर। र यहाँनिर तपाईँले एक्नोलेजमेन्ट डाउनलोड पनि गर्नु सक्नुहुनेछ। यहाँ एक्नोलेजमेन्टमा एक्नोलेजमेन्ट स्लिप देख्नुहुँदैछ, यसमा क्लिक गर्नुभयो भने तपाईँले एक्नोलेजमेन्ट, तपाईँको यस्तो एक्नोलेजमेन्ट डाउनलोड गर्नु सक्नुहुन्छ, यहाँबाट प्रिन्ट गर्नु सक्नुहुन्छ। र तपाईँलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने सेयर गरेर सबैकोमा पुर्याइदिनु होला र च्यानललाई सब्सक्राइब गरेर जानुहोला। र यस्तै भिडियो, हेल्पफुल भिडियो सधैँ आइ नै रहनेछ यो च्यानलमा।